खुर्सानी यस्तो यस्तो फलिराखेको छ। अब खुर्सानी डल्लो खुर्सानी, अकबरी खुर्सानी पनि यसरी फलिराखेको छ हैन। अकबरी खुर्सानी दिएका छौँ, यसरी उठाइदिएका छौँ। सफा गर्नुपर्ने छ टनेल चाहिँ, बाहिरी कामले नभ्याएर। सो यस्तो हुँदैछ, हेर्नुहोस् है। हे गाइस, स्वागत छ आजको नयाँ भिडियोमा। धेरै लामो समयपछि फेरि म टनेलभित्रको भिडियो लिएर आउँदैछु। अलिक समय भयो भिडियोलाई कन्टिन्यू गर्न नपाएको आफ्नो व्यस्तताको कारणले। फेरि पनि आज म तपाईँहरूको माझमा यो भिडियो मार्फत मेरो टनेलभित्रको कामलाई ल्याउँदैछु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। मेरो युट्युब च्यानल लेकाली बिजी युट्युब च्यानललाई माया पनि गरिदिनु होला। अनि आज चाहिँ म विशेष चाहिँ मेरो टनेलभित्रको कामलाई देखाउँदैछु। मेरो टनेलको हालत यस्तो हुँदैछ, हेर्नुहोस् न। यो चाहिँ पहिला यो डोरीहरू चाहिँ पहिला यसमा यो टनेलमा चाहिँ टमाटर लगाएको थियो, तर अहिले चाहिँ यो टनेलमा चाहिँ काँक्रो छ। मैले यतापट्टि नै काँक्रोलाई थाक्रो चाहिँ खाट चाहिँ त्यसरी बनाएको छु। यसमा पनि अझै बनाउनु पर्नेछ। आज चाहिँ विशेष मैले यहाँ चारवटा खाँबो चाहिँ उभ्याएको छु। यो लेभलमा चाहिँ यो काँक्रोहरूलाई, काँक्रो छ हेर्नुहोस् न, काँक्रो उम्रिराखेको छ। त्यो काँक्रोलाई चाहिँ थाक्रो हाल्नुपर्छ। यसैले आजको भिडियो चाहिँ यो टनेलमा चाहिँ काँक्रोलाई थाक्रो दिने काम। यो डोरीहरूलाई बिस्तारै म हटाउँछु। अहिलेलाई चाहिँ तत्काल चाहिँ हटाउनु पर्दैन। पहिला चाहिँ म यता यो खाँबोहरू उपाउनु पर्यो, त्यसपछि सबै काम।
2, 3, 4।
बाबासँग काम गर्ने छोरी, मेरो छोरी बाबासँग काम गर्ने हो, साँच्चै काम गर्ने हो।
ल फाइनली यस्तो भयो। यो यस्तो यसमा अब थाक्रो लगाइदिन्छ होइन, टक्क काँक्रो। अनि त्यो चाहिँ यस्तो भयो, यस्तो छ हेर्नुहोस् न। फाइनल्ली यस्तो भयो। अझै यहाँ बाँकी छ, यसमा चाहिँ अलिकति बाँकी रहेको छ। यसमा यो मुनि गाड्ने ठाउँ पाएन, त्यही भएर यसमा चाहिँ थोरै ठाउँ यस्तो भयो। फाइनल्ली यो काँक्रो चाहिँ तल छ, काँक्रोको बोट चाहिँ होइन। यो चाहिँ पहिलो टनेल भयो। यो चाहिँ यो टनेल बेग्लै टनेल भयो। यसमा चाहिँ थाक्रो हालेँ, यसमा चाहिँ काँक्रो सानो सानो छ। यतापट्टिको टनेल चाहिँ अलिकति काँक्रो पनि ठुलो भइसकेको छ हेर्नुहोस् है। यो चाहिँ मैले थाक्रो अस्ति नै दिएको, यसलाई चाहिँ बाँध्न बाँकी छ, यसलाई चाहिँ बाँध्न बाँकी छ, बाँध्नुपर्ने छ। यसमा चाहिँ अलिक थाक्रो लामो लामो भइसकेन यो। यसमा चाहिँ निगालोहरू पनि छ, फुल खेलिराखेको छ काँक्रोको, हेर्नुहोस् है, काँक्रोको फुल खेलिराखेको छ। अनि यताको काम चाहिँ यहाँ अलिकति बाँकी छ, यसमा चाहिँ टेकुवा फ्रेम हाल्न बाँकी छ। अब यसको लागि हालिहालौँ। ल यसमा हल्का बाँकी थियो, यो नै पुरा भयो। यो चाहिँ हेर्नुहोस् है, यसमा चाहिँ काँक्रो पनि यति अग्लो भएको छ। अनि यहाँ खुर्सानी छ मेरो, खुर्सानी यसपालि चाहिँ धेरै रोपेको छ। यो चाहिँ पहिलो लटको खुर्सानी यस्तो यस्तो फलिराखेको छ। अब खुर्सानी डल्लो खुर्सानी, अगबरी खुर्सानी पनि हेर्नुहोस् यसरी फलिराखेको छ होइन, अगबरी खुर्सानी। अनि काँक्रोलाई अब मुनिबाट यसरी उठाइदिएका छौँ, यसरी उठाइदिएका छौँ। सफा गर्नुपर्ने छ टनेल चाहिँ, बाहिरी कामले नभ्याएर। सो यस्तो हुँदैछ हेर्नुहोस् है। यो चाहिँ हाम्रो पहिलो टनेल भयो। त्यसपछिको बादमा यो चाहिँ हाम्रो अघि बनाएको टनेल भयो। यो चाहिँ राम्रो भयो। यो टक्क लगाएर यो चाहिँ पुरै बाँस किनेर बाँस काटेर यसरी बनाइदियौँ होइन। माथिल्लो टनेल छ, माथिल्लोमा चाहिँ पुरै गोलभेडा छ, त्यो पनि देखाउँछु। यो चाहिँ काँक्रोको लागि भयो, काँक्रोको लागि यस्तो गरेका छौँ। अनि माथिल्लो टनेल चाहिँ हाम्रो यस्तो छ हेर्नुहोस् है, तिनवटा टनेलमा। यो चाहिँ तेस्रो टनेल, यसमा चाहिँ गोलभेडा यस्तो छ। गोलभेडा मैले अस्ति नै यो चाहिँ अलि पहिलो लटमा रोपिदिएको, अनि त्यता चाहिँ पहिला गोलभेडा को बाँकी थियो, पहिलाको गोलभेडा बाँकी थियो, त्यही भएर यता चाहिँ पछाडि रोपिदिएँ। यो चाहिँ यति, अनि यो चाहिँ अगाडि रोपिदिएँ। अनि त्यसमा चाहिँ अब फल पनि लागिराखेको छ हेर्नुहोस् है, यसमा चाहिँ फल पनि छ, लागिराखेको छ। अन्त यता पनि फल यसरी, सरी, यता गोलभेडा चाहिँ यसरी रोपिदिएका छौँ। माथि डोरीहरू झुन्डाएको छु। सो आजको भिडियो टनेलभित्रको कामको थियो। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। अनि मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। यस्तै अर्ग्यानिक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। सो यस्तै छ आजको भिडियो चाहिँ यति नै। हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई।